PCOS has recently been renamed to PMOS. र मलाई चाहिँ आज के कुरा गर्नु मन छ भन्दा, पिसिओएस डायग्नोसिस गराउन कति गाह्रो छ नेपालमा भनेर। When I was like 14, मैले त्यति बेला रियलाइज गरिसकेको थिएँ, मेरो बडी is not normal, मलाई गाह्रो भइसक्यो यो पिरियड्स इरेगुलर भएर भनेर के। अनि म चेकअप गराउन गएँ, अनि my labs came back normal। अनि ब्लड वर्क गराएँ, नर्मल छ। भिडियो एक्सरे गराएँ, नर्मल छ, होइन? जे गराएँ त्यही नर्मल छ। डक्टरले पनि तपाईँलाई केही भएको छैन भन्ने। फेरि म एकदमै अन्डरवेट थिएँ क्या मान्छे। अनि पिसिओएस भएकोहरू युजली एकदम मोटो मोटो हुन्छ नि त। अनि त्यही भएर अनि तपाईँ त खै खासै हेर्दाखेरि पिसिओएस छ जस्तो लागेन जस्तो कुरा कि मैले मलाई पिसिओएस हो कि भनेर डक्टरले डाइरेक्टली भन्दाखेरि पनि क्या। सो मैले पिसिओएसको लागि भनेर यति धेरै ठाउँमा चेकअप गराएँ, यति धेरै ठाउँमा चेकअप गराएँ, होइन? तर फाइनली मलाई पिसिओएस छ भनेर डायग्नोसिस कहाँ भयो थाहा छ? नर्विक हस्पिटलमा डक्टर अचला वैद्यकोमा गइसकेपछि बल्ल डायग्नोसिस भयो। त्यो पनि मैले एउटा पिसिओएसको त्यो ग्रुप जोइन गरेको थिएँ कि। त्यो ग्रुपमा चाहिँ धेरैजनाले त्यो डक्टर चाहिँ राम्रो छ, नर्विकमा राम्रो छ भनेर धेरैले भनेको भएर म एकचोटि त्यहाँ देखाउन गएँ, होइन? अनि त्यसपछि बल्ल म डायग्नोज भएको हो कि। अनि पिसिओएस डायग्नोज गरेर पनि कति कुराहरू सल्भ हुँदैन नि त। डायग्नोज पो भयो त अब, तर अब औषध नै औषधि, औषध नै औषधि खाएर बसेर लाइफ बिताउनु पर्ने रहेछ। अनि लाइफस्टाइलहरू पनि म्यानेज गर्नुपर्ने, अनि एकदमै स्ट्रिक्ट लाइफस्टाइल जिउनुपर्छ कि। अनि पिसिओएस भएर त यत्तिकै गाह्रो छ नै लाइफ, होइन? पिसिओएस छ र पिसिओएसले गर्दा कसरी मेरो बडीमा अफेक्ट गर्छ, मलाई किन गाह्रो हुन्छ, why I'm tired all the freaking time, होइन? अनि मलाई पिसिओएसले गर्दा हुने मुड स्विङ्स, हर्मोन इम्ब्यालेन्स, यो एक्नेहरू यताउति जुन छ नि, यो कुराहरू कसैलाई एक्सप्लेन गर्नु पऱ्यो, मलाई त्यो अर्कै टाउको दुखाइ हो कि। So PCOS is already hard enough, it's already hard enough to live with PCOS, and people just make it more hard for me sometimes कि। अनि झन् आफ्नो क्लोज वान्स, लभड वान्सलाई बुझाउनु पर्दा त मलाई छुट्टै हेडेक हुन्छ कि। So how are you guys dealing with PCOS? How are you guys managing PCOS? मलाई पनि सजेसन्स चाहिएको छ। मसँग पनि अलिअलि छ सजेसन्सहरू, जुन म आउने दिनहरूमा बिस्तारै सजेस्ट गर्दै जान्छु, होइन? यो चाहिँ out of my own experience नै हो। तपाईँहरूको पनि केही छ भने चाहिँ do let me know in the comments.